राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा राजेन्द्र लिङ्गदेन आएपछि पार्टी कार्यकर्ताहरूले अब पार्टी चलायमान हुने र राम्रो नतिजा ल्याउने आशा पलाएको थियो। संसदीय निर्वाचनमा 14 सिट आएपछि पार्टीमा झन उत्साह थपियो, तर उपनिर्वाचनको परिणामले राप्रपाको ओह्रालो ग्राफलाई प्रष्ट पारेको छ। अहिले राप्रपा यसैको समीक्षामा जुटेको छ।
मङ्सिर 16 गते 44 पदको लागि भएको स्थानीय तह उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एक ठाउँमा पनि जित हात पार्न सकेन। अधिकांश स्थानमा उम्मेद्वारहरूको जमानत नै जपत भयो। यसरी उपनिर्वाचनमा निराशाजनक परिणाम आएपछि अहिले राप्रपाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेर यसको समीक्षा गरेको छ।
किन यस्तो हुन गयो भन्ने बारेमा अहिले हामीले समीक्षा गरिराखेका छौँ। यो निर्वाचनमा चाहिँ हामीले बेलैमा उम्मेदवारी उठाउन नसक्नु, चुनावको प्रचार प्रसार प्रभावकारी ढङ्गबाट गर्न नसक्नु, जिल्ला कार्य समितिदेखि हरेक स्थानीय तहलाई चलायमान बनाउन नसक्नु, प्रतिस्पर्धी पार्टीहरूको रणनीतिलाई चिर्न नसक्नु जस्ता कुराहरू हामीले पहिचान गरिराखेका छौँ।
संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र स्थापना, संघीयता खारेज लगायतको मुद्दा बोकेको राप्रपा आफू जस्तै मुद्दा बोकेका अन्य ससाना अभियानहरूलाई संगठित गर्न सकेको छैन। झन पछिल्लो समय मुद्दाबाट बढालिएको चर्चा छ। त्यसैले उपनिर्वाचनमा राप्रपाको मुद्दालाई समर्थन गर्नेहरूले पनि पत्याएनन्। तर राप्रपा भने आफ्नो मुद्दाबाट टसको मस नहुने दावी गर्छ।
यो मुद्दा त हाम्रो पार्टीको आत्मा भनेकै संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा हो। त्यसै गरी प्रदेश संरचनाको खारेजी, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, हाम्रो चाहिँ यो चाहिँ बटम लाइन, हाम्रो आधारभूत कुरा नै यही हो हैन। यो मुद्दा चाहिँ राप्रपाले छोड्नुपर्ने आवश्यकतै छैन।
कुनै बेला संसदमा एक सिटमा सीमित रहेको राप्रपा गत निर्वाचनमा एमालेसँग तालमेल गरेर भए पनि 14 सिट हात पारेको थियो। यसबाट हौसिएको राप्रपाले स्थानीय उपनिर्वाचनमा एक्लै होमियो, तर नतिजा निराशाजनक आयो। तैपनि 84को चुनावमा कसैसँग पार्टीले गठबन्धन नगर्ने भनेर अध्यक्ष राजेन्द्र लिङ्गदेन बताउँछन्।
अब 84को कुरा गर्नुहुन्छ भने राप्रपा एक्लै चुनाव लड्ने तयारी गरिराखेको छ र कसैसँग पनि होइन एमाले बिमाले कसैसँग पनि अहिले सहकार्य गठबन्धनको हामीले प्राथमिकता र कल्पना गरेको छैन।
अब कोहीसँग पनि गठबन्धन गर्दैन, एमालेसँग पनि तपाईँ नमिल्ने, झापामा पनि।
राप्रपा आफ्नो शक्तिमा चुनाव लड्नुपर्छ।
अहिले राप्रपा संसदको पाँचौं शक्ति हो, तर सशक्त प्रतिपक्षीको भूमिकामा प्रष्ट भएको देखिँदैन। व्यवस्थाको विरोध गर्दै संविधानको पनि विरोध गर्ने तर सरकारमा पनि जाने गर्दा यसको चरित्र ढुलमुले देखिएको छ। यस्तै संवैधानिक पदहरूमा भागबण्डा खोज्ने प्रवृत्तिले राप्रपा झन्झन अलोकप्रिय बन्दै गएको छ। समयमै सुधार गर्न सकेन भने आगामी निर्वाचनमा झन निराशाजनक नतिजा आउने सम्भावनालाई नकार्न सकिँदैन।